अहिले जे जति खराबीहरू देखा परिराखेको छ, अहिलेको दलाल पुँजीवादी सत्ताले जसरी राष्ट्र र जनताका विरुद्ध षड्यन्त्र गरिराखेको छ, त्यो षड्यन्त्रका विरुद्ध नेपालका सचेत देशभक्त क्रान्तिकारीहरूले एकताबद्ध भएर सङ्घर्ष गर्दै आएको अलिक लामो समय भएको छ। तपाईँ हामीलाई थाहा छ, राष्ट्रघाती एमसिसीका विरुद्ध बानेश्वरमा घोडा फोर्ने तपाईँ हामी साथीहरू नै हौँ। बानेश्वरमा देशव्यापी रूपमा अन्तर्राष्ट्रिय स्तरमा समेत त्यसको मेसेज पुग्ने गरेर, त्यसको चर्चा हुने गरेर आन्दोलन गरेर रगत पसिना बगाएका तपाईँ हामी साथीहरू हौ। अहिले यो देशका नालायक शासकहरूले तपाईँ हामीलाई थाहा छ एमसिसीलाई पारित गरेका छन्। अहिले त्यसको एउटा अभिन्न अङ्गको रूपमा, आइपिएसको अभिन्न अङ्गको रूपमा एसपिपीलाई अगाडि सारिराखेका छन्। नेपालमा अस्ति भर्खरै डोनाल्ड लु भन्ने विदेश सहायक मन्त्री नेपालमा आयो र उसले फेरि पनि नेपाललाई चाहिँ एउटा औपनिवेशिक राज्य बनाउने हिसाबले, नेपालमा आफ्नो जबरजस्ती हस्तक्षेप लाग्ने हिसाबले एसपिपी जसरी पनि तिमीहरूले स्वीकार गर्नुपर्छ भनेर नेपालका राजनीतिक पार्टीहरूलाई, आफ्ना दलालहरूलाई उसले चेतावनी दिएर गएको छ, भनेर गएको छ, कुनै हालतमा तिमीहरूले एसपिपी पारित गर्नुपर्छ। तपाईँ हामीलाई थाहा छ एसपिपी नेपालमा किन लागू गरिँदैछ, एमसिसी नेपालमा किन लादिँदैछ। नेपाली जनताको भावना विपरीत, नेपाली जनताको इच्छा विपरीत, नेपाली जनताको चाहना विपरीत एमसिसी सम्झौता नेपालमा लागू गरियो, एसपिपीलाई नेपालमा लाद्न खोजिँदैछ। हामी भन्न चाहन्छौँ, संसारभरि प्रजातन्त्र सिकाउँदै हिँड्ने अमेरिका, संसारभरि डेमोक्रेसीको नारा दिँदै हिँड्ने अमेरिका, लाज लाग्दैन तिमीहरूलाई? तिमी खैरेहरूलाई लाज लाग्दैन? एउटा सार्वभौम राष्ट्रलाई, एउटा सार्वभौम मुलुकलाई, आजसम्म इतिहासमा कसैको गुलामी नबनेको मुलुकलाई अहिले आएर 21औं शताब्दीमा विज्ञान र
साथीहरू, कमरेडहरू, मित्रहरू, पूर्ववक्ता साथीहरूले आजको विषयको बारेमा थुप्रै कुराहरू राखिसक्नु भएको छ। त्यसकारणले यो घाम चर्कोमा तपाईँ साथीहरूलाई धेरै विषयहरू सुनाउनु पर्छ जस्तो लाग्दैन। भन्नै पर्ने केही कुराहरू संयुक्त आन्दोलनको तर्फबाट र हाम्रो पार्टीको तर्फबाट भन्नुपर्ने कुराहरू मात्रै म यहाँ तपाईँहरूको अगाडि प्रस्तुत गर्ने जमर्को गर्नेछु र म संक्षिप्त मन्तव्य राख्ने कोसिस गर्नेछु। नेपाली जनता र नेपाल राष्ट्रमा अहिले जे जति खराबीहरू देखा परिराखेको छ, अहिलेको दलाल पुँजीवादी सत्ताले जसरी राष्ट्र र जनताका विरुद्ध षड्यन्त्र गरिराखेको छ, त्यो षड्यन्त्रका विरुद्ध नेपालका सचेत देशभक्त क्रान्तिकारीहरूले एकताबद्ध भएर सङ्घर्ष गर्दै आएको अलिक लामो समय भएको छ। तपाईँ हामीलाई थाहा छ, राष्ट्रघाती एमसिसीका विरुद्ध बानेश्वरमा घोडा फोर्ने तपाईँ हामी साथीहरू नै हौँ। बानेश्वरमा देशव्यापी रूपमा अन्तर्राष्ट्रिय स्तरमा समेत त्यसको मेसेज पुग्ने गरेर, त्यसको चर्चा हुने गरेर आन्दोलन गरेर रगत पसिना बगाएका तपाईँ हामी साथीहरू हौ। तपाईँ हामीलाई थाहा छ एमसिसीलाई पारित गरेका छन्। अहिले त्यसको एउटा अभिन्न अङ्गको रूपमा, आइपिएसको अभिन्न अङ्गको रूपमा एसपिपीलाई अगाडि सारिराखेका छन्। नेपालमा अस्ति भर्खरै डोनाल्ड लु भन्ने विदेश सहायक मन्त्री नेपालमा आयो र उसले फेरि पनि नेपाललाई चाहिँ एउटा तपाईँ सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ जनतालाई, निशस्त्र भएका जनतालाई त राज्यले लुटेको थाहा छ। तपाईँ बन्दुक बोकेर राज्यको सेवामा समर्पित हुनुहुन्छ, तपाईँहरूलाई कति लुटेको छ थाहा छ तपाईँहरूलाई? तपाईँहरूलाई सायद थाहा छैन। हिसाब गर्नुहोस्, 24 घन्टाको एउटा दिनमा तपाईँ सायद 18 घन्टा खट्नुहुन्छ, 18 घन्टा ड्युटी गर्नुहुन्छ। 10 बजेदेखि 5 बजेसम्म ड्युटी गर्ने एउटा मजदुरले, एउटा भरियाले, असन इन्द्र चोकमा काम गर्ने एउटा भरियाले दिनको न्यूनतम 1000 कमाउँछ। 5 घन्टाको अथवा 10 देखि 5 बजेसम्म 6 घन्टाको तपाईँ उसले 1000 रुपियाँ कमाउँछ। तपाईँ 18 घन्टा काम गर्नुहुन्छ, त्यसको मतलब तपाईँको दिनको तलब 3000 हुनुपर्थ्यो। तपाईँ महिनामा कति खानुहुन्छ यसरी हिसाब गर्दा महिनामा तपाईँको 90,000 हुनुपर्छ एउटा सिपाहीको तलब। तर तपाईँको तलब कति छ? 26,500। भत्ता गरेर खाद्यान्न जोडेर 26,500 छ तपाईँको। तपाईँलाई लुट्ने को हो? तपाईँलाई लुट्ने सरकार हो। आज हरेकलाई लुट्ने सरकार हो। नेपाली सेनालाई लुट्ने सरकार हो, नेपाल पुलिसलाई लुट्ने सरकार हो। जनताको त कुरा छोडिदिनुहोस्, तिनको हिसाब छैन यो देशमा। अनि यो देशका शासकहरू गाडी चढेर, महँगा गाडी चढेर हामी शासन गर्छौँ, हामी लायक छौँ भनेर हिँड्छन् नालायकहरू।
यस्ता नालायकहरूलाई, राष्ट्र र जनताका विरुद्ध षड्यन्त्र गर्ने यस्ता नालायकहरूलाई, यस्ता दलालहरूलाई, विदेशीका नोकरहरूलाई तपाईँ हामी नेपाली जनताले थुक्नुपर्छ। आवश्यक पर्यो भने, आन्दोलन बढ्दै गयो भने सडकमा ल्याएर यो देशका शासकहरूलाई पछार्ने हिम्मत तपाईँ हामी साथीहरूले गर्नुपर्छ। यो कुरा म राख्न चाहन्छु। अर्को कुरा साथीहरू हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव लगायत थुप्रै नेताहरूलाई अहिले हालसालै पक्राउ पूर्जी जारी गरेको छ। देशव्यापी रूपमा विरोध भएको छ। किसानहरूले विरोध गरेका छन्, मजदुरहरूले विरोध गर्नुभएको छ, पत्रकारहरूले विरोध गरेका छन्, देशभक्त इमान्दार सुरक्षा निकायका साथीहरूले पनि विरोध गरेका छन्, न्यायाधीशहरूले पनि विरोध गरेका छन्। देशभक्तहरू जसले यो देशलाई माया गर्छ ती सबै मान्छेहरूले पछिल्लो सरकारले चालेको कदमको विरोध गरेका छन्। यसमा हाम्रो भन्नु धेरै छैन। जो जो अपराधीहरू, जो जो षड्यन्त्रकारीहरू हाम्रो पार्टीका विरुद्ध, हाम्रा नेताहरूको विरुद्ध षड्यन्त्र गरेर पक्राउ पूर्जी जारी गर्ने काममा त्यो अपराधमा संलग्न छन्, यदि हाम्रो पार्टीका नेताहरूलाई पक्राउ गर्ने दुस्साहस गरिन्छ भने तिमीहरूलाई सार्वजनिक स्थलबाट म भन्न चाहन्छु, तिमी तिम्रो स्वास्नीसँग, तिम्रो परिवारसँग, तिम्रो घरमा बस्न पाउने छैनौ। यो कुरा जनताको तर्फबाट हो। तिम्रो घरमा जुलुस लिएर आउनु पर्दैन, दुईजना मान्छे गए पुग्छ। यो कुरा लेखेर राख। त्यस कारणले हामी भन्न चाहन्छौँ, देशको पक्षमा लड्ने, जनताको पक्षमा लड्ने क्रान्तिकारीहरूमाथि प्रतिबन्ध लगाउने। के गलत गरेका थियौँ हामीले एनसेललाई कारवाही गरेर? के गलत गरेका थियौँ मानव तस्करी मान्छे बेच्ने म्यान पावरलाई कारवाही गरेर? के अपराध गरेका थियौँ हामीले भ्रष्टाचारको विरुद्ध लडेर? के अपराध गरेका थियौँ हामीले राष्ट्रियताको पक्षमा र जनजीवनको पक्षमा सडकमा सङ्घर्ष गरेर, आन्दोलन गरेर के अपराध गरेका थियौँ? त्यसो हो भने हामी यहाँबाट भन्न चाहन्छौँ, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य अफ्ताब आलम भन्ने एउटा मान्छेले 12 जना मजदुर जारी गर्ने दलालहरू, शासकहरू, तिम्रा विरुद्ध शेरबहादुर उसको केन्द्रीय सदस्यले गरेको जुन अपराध छ त्यो नेपाली काङ्ग्रेसले गरेको हो, हामी स्थापित गर्छौँ। त्यसको सम्पूर्ण जिम्मा शेरबहादुर देउवाले लिनुपर्छ र शेरबहादुर देउवाको नाममा पक्राउ पूर्जी जारी हुन्छ, मुद्दा हामी हाल्छौँ। यदि यो सरकारले मुद्दा लिन मान्दैन यहाँको प्रहरी प्रशासनले भने हामी अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ। हामी अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ। कहाँ गएर शेरबहादुरलाई पक्राउ गर्नुपर्छ, कहाँ गएर गगन थापाहरू खोरमा बस्नुपर्छ, हामीलाई थाहा छ। त्यस कारणले हामीले ठिक्क भनेको, हामीले नापेर भनेको, अहिले धेरै उत्तेजित नहुनु भनेर भनेको। त्यस कारणले हामीले कुनै अपराध गरेका छैनौँ। हाम्रा नेताको विरुद्ध, हाम्रो पार्टीको विरुद्ध पक्राउ पूर्जी जारी गर्ने र हामीलाई दुत्कार्ने नालायक शासकहरूको हैसियत होइन। त्यस कारणले गर्दा मित्रहरू, हाम्रो पार्टी र नेताहरूको विरुद्ध जारी भएका फरमानहरू, आदेशहरू, पक्राउ पूर्जीहरू तत्काल खारेज गर्नुपर्छ र जसरी एउटा क्रान्तिकारी नेताका विरुद्ध राज्य षड्यन्त्र गरेको छ त्यसको विरुद्ध सार्वजनिक रूपमा सरकारले माफी माग्नुपर्छ, आत्मालोचना गर्नुपर्छ भन्ने विषय यहाँ राख्न चाहन्छु। र यो सबै विषयलाई तपाईँले एउटा टोकरीमा राखेर हेर्नुभयो, एउटा बास्केटमा राखेर हेर्नुभयो भने, देशको मेसिनरिजहरूलाई तपाईँले हेर्नुभयो भने सेक्युरिटीमा तपाईँको त्यस्तै समस्या छ। पुलिसमा जसले ठुलो पैसाको बोरा बोकेर जान्छ उही बढुवा हुन्छ, तपाईँहरूलाई थाहा छ। सेनाको हालत त्यही छ, कर्मचारीको हालत त्यही छ, न्यायालयको त तपाईँहरूलाई थाहा छँदैछ। कुन चाहिँ एउटा क्षेत्र छ जहाँ हेरेर नेपालीहरूले शान्तिको सास फेर्न पाउन्, यो क्षेत्र चाहिँ ठिक छ भन्ने आज यो देशमा के छ? भ्रष्टाचार तपाईँ देख्न सक्नुहुन्छ। यत्रो यत्रो तमाम विषयहरू हुँदाहुँदै राज्यका नालायक शासकहरूले यदि क्रान्तिकारीहरूमाथि दमन गर्छन् भने त्यसको बदला तिमीले इँटाले हान्छौ भने इँटाले हान्ने हो। तिमीले जसरी प्रतिवाद गर्छौ, जसरी तिमीले हाम्रा विरुद्ध षड्यन्त्र गर्छौ, हामी त्यसै गरी तिम्रो विरुद्ध प्रतिकारमा उत्रिन्छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र संयुक्त आन्दोलनको तर्फबाट नेपाल सरकारले जसरी पछिल्लो पटक राष्ट्रियताको सन्दर्भमा